माथिबाट जानु पर्यो, तलबाट आएछ नि त हामी। Let's oh my God,
बवाल छिन्छ पछाडि चाहिँ हेर्नु है।
च्याङ्रा च्याङ्रा। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ है त हाम्रो नेक्स्ट डे नेक्स्ट भ्लगमा। सो आज चाहिँ हाम्रो भ्लग चाहिँ पोखराबाट सुरु हुन्छ र हामी चाहिँ यहाँबाट निस्किन लागेका छौँ। सो 8-9 बजिसक्यो। अब उठ्न त बेलामै उठेको, तर अलिकति धेरै सुतिएछ। सो केही छैन गाइस, अब हामी यहाँबाट निस्किन्छौँ। हामी हिँडेको है त। ल त्यो पोखराबाट अब यहाँबाट लगभग समथिङ 6 घन्टा लाग्छ। सरङकोट हुँदै गयो भने अलिकति उकालो लास्टै पर्छ अनि हामीलाई टाइम पनि लाग्ने भयो र त्यही भएर चाहिँ हामी हेम्जाको बाटो जानु लागेको छौँ। सो हेम्जाको बाटो फेरि यति मिठो छ कि यस्तो बवाल छ दामी, अति मन त लास्टै दामी हो क्या। अस्ति नै आएको थियो एकचोटि, सो त्यतिखेर चाहिँ बब्बाले थियो। अब हामी चाहिँ यहाँ तेल हाल्नुपर्ने हुन्छ है त। यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ फेरि।
बेनीमा हालेको हुन्छ नि एकैचोटि फुल हाल्नु जानु मान्छेहरू के गर्छ बेनीमा?
यहाँबाट फुल हालौँ न, यतै यतै राख्दा हुन्छ। यहाँबाट क्युआर गर्नु हुन्छ। फुल हालिदेऊ न। Okay guys, this is the Hemja road है त। यो चाहिँ हेम्जाको रोड हो। सो हामी चाहिँ हेम्जाको रोडमा छौँ अहिले। यहाँ चाहिँ स्पिडहरू पनि चेकिङ हुन्छ भन्ने सुनेको थियो, तर we don't know about that है त के हो। म्याग्दी चोक पनि रहेछ यहाँ। ल हामी हेम्जा हुँदै चाहिँ अब हामी मुस्ताङसम्मको आजको हाम्रो प्लानिङ हो, तर let's see बाटोमा कहाँ पुगिन्छ, कसरी पुगिन्छ, के गर्दै गइन्छ हामीलाई केही पनि थाहा छैन। सो हामी बिस्तारै जान्छौँ होइन, बिस्तारै गएर अनि त्यसपछि आनन्दसँगले फोटो खिच्दै जानुपर्ने हुन्छ। ओके गाइस, हामी चाहिँ अहिले बागलुङमा पुगिरहेछौँ होइन। अब राजकुमार चाहिँ यसो हल्का भइरहेछ, अलिकति फ्रेस भइरहेछ भनौँ न, च्यापेर लास्टै, त्यही भएर यहाँ रोकेको। अनि त्यसपछि यहाँ एकछिन बस्छौँ हामी। सो दामी मजा आइरहेछ बाइक चलाउनु, प्लस अनि त्यसपछि मौसम होइन, यहाँको इन्भाइरोमेन्ट सब कुराहरू नेचर सब हेर्दै यस्तो मजा आइरहेछ कुदाउन होइन। अब भिडियोमा भनेको जस्तो ए यसले त गफ हान्यो भन्ला होइन, तर
ल गाइज, अब म पनि आइसकेँ, अब हामी जानुपर्ने हुन्छ। ल अब हाम्रो वे टु मुक्तिनाथ हो आज कि कहाँ हो?
ल हामी चाहिँ अहिले बागलुङ त पुगिसक्यो हामी यहाँ।
बागलुङ होइन, कहाँसम्म जाने?
ल अब हाम्रो मुक्तिनाथ अघि नै भनिसकेँ मैले।
डेस्टिनेसन चाहिँ कहाँ हो?
सो यस्तै छ भ्यूहरू चाहिँ दामी दामी छ है यहाँ। अब है सबै त क्याप्चर गर्न सक्दिनँ, सकेको चाहिँ म क्याप्चर गरेर तपाईँहरूलाई देखाउँछु। चिसो चिसो हुँदै गइसक्यो, मौसमले च्यालेन्ज हानिसक्यो केटा हो, कता हो? मुस्ताङतिर मौसमले च्यालेन्ज हान्यो केटा हो, के गर्ने? ओके गाइस, धोती खोला पुल मेरो धोती भाइ। हामी चाहिँ अब पर्वत जिल्ला यहाँलाई हार्दिक स्वागत गर्दछौँ समिति सबै भन्दै सबलाई धन्यवाद यो बोर्डहरू राखिदिनु भएकोमा भन्दै हामी प्रवेश गरिसकेको छौँ। अब त्यहाँ माथि डाँडामा welcome to Baglung भनेर पनि देखिसकेको छौँ हामीले। माथि welcome to Baglung है त। ल गाइस, हामी चाहिँ बेनीमा छौँ है। अब बेनीको हालत चाहिँ यस्तो छ। मुस्ताङली गाइस नाम होइन, ब्रान्ड हो, brand. Yes you're branded. पुरै खानेकुरा बोकेर हिँड्यो होला यो गाडीले। बेनी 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 पर्वत बेनी भन्छ रहेछ यो ठाउँ, तर बाटो चाहिँ अति बवाल छ यहाँ सबै। त्यो पिच पनि उकेर माछा के के भइसक्यो भइसक्यो।
भएको
यहाँ फेरि पुरै। भाइ पेट्रोल पम्प कहाँ छ यता? पेट्रोल पम्प कता छ?
हजुर, सिधै जानु आउँछ।
पेट्रोल पम्प ओके मेरो भाइ। ल गाइजहरू, हामी यहाँ म्याग्दीमा छौँ होइन, खाना खाएर अब निस्किन लागेको। हाम्रो बाइक चाहिँ यहाँ के भन्छ चेकिङमा दिएको छौँ हामी, हिरो सोरुम रहेछ यहाँनिर। सो त्यही हो, अब हामी यहाँबाट निस्किन्छौँ। लगभग 2 घन्टा 3 घन्टाको टाइम छ देखाइरहेको छ।
मार्क कहाँ देखाएन?
Let's see कति टाइम लाग्छ हामीलाई है त।
3 घन्टा लाग्छ भने अघि
3 घन्टा समथिङ 3 घन्टा लाग्छ होला।
3 घन्टा लाग्छ अरे। अनि मलाई जाँदा जाँदै 3 घन्टा लागेपछि कसरी घुम्ने त?
त्यही त, दुई भनौँ न
अब अलि स्पिडमा जानुपर्छ।
स्पिडमा अलिकति अब बाटो कस्तो छ कन्डिसन त्यही अनुसारले हिँड्छौँ हामी। त्यही हो गाइस, अब बिच बिचमा दामी।
3 घन्टा भनेपछि त अनि 1-2 बजिसक्यो, 2 बज्न लागिसक्यो, 2 बज्यो भनौँ, 2 बजीसम्म लाग्छ होला।
2 बजीसम्म लाग्छ होला।
3, 4, 5 त त्यतिकै बज्छ नि। अनि लेक घुम्छ।
3, 4, 5 जे भने एउटा ठाउँ चाहिँ घुम्नुपर्छ हामी आज, नभ्याए पनि एउटा ठाउँ चाहिँ घुम्नै पर्छ।
अनि
ल ओ ल गाइजहरू, हामी बेनी बजारबाट हिँडियो है त। मुस्ताङ कता हो? सिधै जस्तो लाग्यो मलाई। पेट्रोल पम्प चाहिँ कता हो?
रोडमै छ भन्थ्यो,
त्यही त सोधौँ न यता।
रोडमै छ भन्थ्यो। बहिनी हो।
पेट्रोल पम्प कता हो थाहा होला नि। हेलो, पेट्रोल पम्प कता हो?
ए ल
कसरी चलाउने हो?
होइन, के ड्राइभर कहाँ गयो होला?
अहिले रनिङ हान्दै आउँछ अहिले त्यो केटी। अनि पिपल बोर्ड भन्थ्यो यहाँनिर। अब हामी पेट्रोल हालेर निस्किनु पर्ने हुन्छ। फाइनली गाइस, जाम खुलेर हामी हिँडिसकेका छौँ है त। आमा जाम चाहिँ के को हो अहिलेसम्म थाहा छैन।
जाम चाहिँ के को भनेर होला। ए अब जाम नै हुन्छ।
रनमती माथिबाट जानु पर्यो, तलबाट आएछ नि त हामी। अब मैले जुत्ता डुबाउँछ यो पछि कस्तो। ल गाइजहरू, बाटो चाहिँ यस्तो बवाल छ होइन, माको मजा आइरहेछ कुदाउन। मजै नआयो नि, मजा आएको त भन्नु पर्यो, के गर्नु। ल मामा इन the fire हो।
अनि त्यो गाडी आयो भने यहाँ आयो होला भने मैले हामीले देख्नुपर्ने।
अँ हो ल बाटो
फाइनली हाम्रो कतै बाटो
यस्तो मजा, भ्यू हेरौँ है, भ्यू हेरौँ, आउनु नपाए नि केटाकेटी हो भने जस्तो होइन कि जे भने भ्यू हेर्नु तपाईँहरू होइन। मेरो भ्लगमा म दिइहाल्छु नि, मुस्ताङै आउनु पर्दैन, मेरो भ्लग हेर्नु, सब ठाउँको देखाइदिन्छु ल। अलराइट गाइस, यो हो नि त हाम्रो बाइक फेरि घोडा जस्तै हो नि त, ढिलो त। तर कस्तो पानी नि परेको छैन है यहाँ, पुरै
ए अटोमेटिक
अटोमेटिक रहेछ। अनि ढुङ्गाबाट धाराभन्दा बेसी झर्दो रहेछ त। अनि
यहीँ पर
ओ यहीँ पानी पऱ्यो भने आयो, माथिबाट झऱ्यो होला नि होइन।
अँ
ठाउँ त ओ पानी पऱ्यो नि बेब, हेर न माथि माथि हेर न, पानी खतरा पानी परिरहेछ उता। Let's go. सुरु सुरु गाइस सुरु। यो चाहिँ के को सुरुङ हौ? अँ होला होला, खतरा छ यार, कहाँसम्म खनेर पुऱ्यायो यो सुरुङ। ल गाइस, यो चाहिँ तातो पानी हो होइन। सो तातो पानीमा आइपुगिसक्यौँ हामी। पानी चाहिँ खत्रै परेको थियो अघि, माथितिर चाहिँ पानी परिरहेछ। अँ हामी आउँदा आउँदा पानी रोकिसकेछ क्या, फेरि माथि चाहिँ माथि पानी परिरहेछ खत्रै। अब यता चाहिँ छैन होइन, माथितिर चाहिँ बबालै पानी परेछ। अँ भने फेरि डाँडाको बिचो बिचो है।
त्यहाँ चाहिँ जाने ठाउँ पनि
सो गाइस, ऊ त्यो झर्ना हेरौँ है, नजिकै छ होइन, खोइ कुन झर्ना हो थाहा भएन, तर दामी छ यार।
झर्ना पनि एउटै अलिअलि भयो
पाइलै पछि झर्ना झर्ना छ। अनि अलराइट गाइस, हामी जाममा छौँ है, यहाँ पुरै जाम लागिरहेछ, अगाडि पनि पुरै मान्छेहरू यस्तो छ।
जाम पानी परेर
झर्ना चाहिँ म अघिको झर्ना जुम गरेर देखाइदिन्छु है अलिकति।
ल त्यही गाइस, कतिखेर खोल्छ कतिखेर है।
निन्द्रा लागिसक्यो गाइस, कहिले दारू खाउँ भइसक्यो यहाँनिर।
गाइस हामी यहाँनिर बाटोमा छौँ है। मेरो जुत्ताको हालत यस्तो छ, कपडा यस्तो छ है। अनि त्यसपछि बाटो चाहिँ हिलै हिलो पुरै, यो पनि हिलै छ, सबैतिर नि हिलै हिलो हो। तर क्यामेरामा त सफाइ देखाउँछ। कस्तो खालको क्यामेरा हो यो, ए यस्तो छ, सब अफरोडै अफरोड छ। सो हामी बिस्तारै जाँदैछौँ है। अब लगभग 60 किलोमिटर होला कागबेनी, अनि त्यसपछि मुक्तिनाथ पनि त्यही हो। राइडर लड्यो, हेलो हेलो, उता साइडमा गर न, अलि उता साइडमा गर न।
साइड लगाउ न, साइड लगाउ न, यता मेरो
ल गाइजहरू राइडर झन्डै लड्यो,
ह्यान्डलले भुइँ मात्रै झन्डै लडेर
ह्यान्डलले भिज्यो, फेरि यहाँ जाम
अडेछ भित्र यहाँ हाल यहाँ
घुम्दै जाने नि। ल हामी चाहिँ अब झर्ना उताबाट पनि माथि जानु मिल्छ क्या हो कि?
पानी बनाउला।
बन्दैछ बन्न त। ल हामी फोटोसोटो खिच्छौँ है त। यो झर्नाको कस्तो सानो देखाउने हो यहाँबाट त, बवाल छ नि। ल फाइनली गाइस हामी लगभग पुग्न पुग्न लागिसक्यौँ होइन। हामी घासा भन्ने ठाउँमा पुग्न लाग्यौँ, 2 किलोमिटर समथिङ बाँकी छ अब। अनि पानी चाहिँ अति सिम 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 हानिरहेछ, तर जे होस् मजा चाहिँ मजा आइरहेछ। जाडो चाहिँ जाडो छ है, जाडो छ कसम भने फेरि पातलो लुगा लिएर आउनेहरू त बिजोग हुन्छ यो ठाउँमा त, कसम मैले त्यो फिल चाहिँ गरिरहेको छु। सो हाम्रो अहिले उता गएर भित्री कोट लाउनु पर्छ। हजुर इन्ट्री गरियो फाइनली, अब चाहिँ हामी फ्री हो। ओके गाइस हामी हिँड्छौँ है त।
त्यो नेपालीहरू त छिटो छिटो आएर लमलम गरेर गइसक्यो।
अब हामी मुस्ताङ प्रवेश गरिसकेको छौँ होइन। प्रवेश त गरियो, तर यस्तो चिसो हो कि मा कसम हात पुरै कठ्याङ्ग्रेर बाइक चलाउन गाह्रो भइरहेछ। पानी पनि परेर होला सायद होइन, मेबी जे पनि हुनसक्छ।
यहाँ आइपुग्यो, आइपुग्यो
मुस्ताङ कुन ठाउँ हो थाहै छैन, अब यहाँ आइपुगौँ भन्दा नि कुन ठाउँ हो थाहा छैन। त्यो बाटोहरू चाहिँ राम्रो छ। ओ होइन होला कि हो होइन होला।
ल गाइस, हाम्रो चाहिँ यस्तो चाहिँ यहाँ बाइक चलाउँदैछ जाडोले। यहाँ चाहिँ पानी परेको रहेछ, उता चाहिँ मस्त पानी परेको थियो भिजेर। अब हामी लगभग कति 1 घन्टा लाग्छ, लगभग 1 घन्टा आधी घन्टा
जसको धेरै दाउरा त्यही धनी हो क्या यो ठाउँमा त।
दौडै दौडा कहाँबाट ल्याएर नि दौराको ऊ छैन, किन्छ होला यिनीहरूले। यहाँ हेर्नुहोस् गाइजहरू, सबको छत छतमा दौराइ दौरा छ, दौरा सब दौरा हो। यहाँ हेर्नुहोस् सब दौरा आएछ। मुढा फेरि ठुल्ठुलो छ त नि है, त्यो घरमा पनि दौरा छ,
दाइले भनेको ठाउँ चाहिँ यही हो के
यो पनि दौडै दौरा छ यहाँ नि।
कुन हो भनिरहेको थियो नि दाइले। ओ my God,
गाइस बवाल छिन्छ पछाडि चाहिँ हेर्नु है गाइस, बवाल छ,
यो कस्तो कभर ठाउँ छ।
बवाल छ।
उता देखाइदेऊ न, उता देखाइदेऊ न, उता देखाइदेऊ न, उता
अनि मेरो रेनकोट पनि बवाल छ, उता पनि बवालै छ, बवाल छ यहाँनिर सबजना। ए नानीहरू आएको यिनीहरू सबजना यो सब घुम्ने मान्छेहरू हो सबजना, प्रायः जस्तो चाहिँ इन्डियन आउने चाहिँ
सब प्रायः इन्डिया नै
सब इन्डियन भाइहरूलाई नि हाम्रो माया छ।
ओके गाइस हामी
त्यो यहाँबाट पनि दामी देख्दो रहेछ, कस्तो क्लियर छ।
चढ, ओए खच्चड,
ओए तिम्रो साथी गयो मासला।
च्याङ्रा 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 आयो, च्याङ्रा। फाइनली गाइस हामी चाहिँ कागबेनी पुग्न लागिरहेछौँ होइन। अब जम्मा 5 किलोमिटर छ, धेरै छैन, तर हावा चाहिँ यस्तो मिठो चलिरहेछ होइन। अनि त्यसपछि यता ब्याकग्राउन्ड भ्यू चाहिँ यस्तो छ है। ओइ उडाउला त्यसले सबै उडायो क्या हो। सोचेको भन्दा बाटो त धेरै राम्रो यार।